भन्दा पनि रविबाट हामीले यो देशको परिवर्तन, विकास, समृद्धिको चाहिँ खाका कोर्न एउटा युवाले चाहिँ देशलाई चाहिँ रूपान्तरण गर्ने सवालमा चाहिँ एउटा अग्र पङ्क्तिमा रहेर काम गर्ने अभिलाषा लिएकै पनि हो। अझै पनि हाम्रो आश गुमेको त छैन। तथापि उहाँलाई चाहिँ मात्रै के भन्दा एउटा विभेदपूर्ण राजनीतिक हिसाब किताबमा गएका कुराहरू एकातिर आए भने उहाँ चाहिँ के भन्दा सहकारी चाहिँ भनौँ यो अपचलको परिस्थितिमा आरोप लगाएको र केही चाहिँ तथ्यगत प्रमाणहरू होइन को आधारमा धरोटीमा छोडेर अनुसन्धानको दायरामा हुनुहुन्छ। हाम्रै बुवाले चाहिँ के भन्दा राजा महेन्द्रले चाहिँ नेपालको युनाइटेड स्टेटमा गएर नेपालको नामलाई विश्वमा चाहिँ चिनाएर राष्ट्रको रूपमा रूपान्तरण गरेको अवस्था हो। यसमा हाम्रो चाहिँ हक लाग्छ, हाम्रो यो राष्ट्रको लागि, मुलुकको लागि हामीले केही गरेर मर्नु छ, अब बाँकी नै के छ र? अब होइन सत्य बोल्नुपर्छ। उनले केही गर्न खोजेको अवस्था पक्कै पनि हो। जति चाहिँ अब सामाजिक सञ्जालमा प्रचार र प्रसार भएको छ त्यो हिसाबमा चाहिँ काम भएको अवस्था छैन, स्पष्ट कुरा। दोस्रो कुरो के भन्दा काठमाडौँ महानगरपालिका एउटा चाहिँ विश्वकै एउटा चाहिँ मूलद्वार भएको हुनाले सांस्कृतिक सहरको रूपमा नेपाललाई डेभलप गर्नको लागि एउटा इन्जिनियर, ऱ्यापर, एउटा विद्वान वर्ग युवाले जुन एउटा हेल्डेन गरेर अगाडि बढेको अवस्था छ त्यो स्वागत योग्य पनि छ। हामी उहाँको साथमा पनि छौँ। सामान्य एउटा भुइँ मान्छे एउटा आज संसदमा पुगेर मन्त्री बनेर प्रधानमन्त्री बनेर देशलाई लुटिरहे, यिनको त आय आर्जन केही पनि छैन। यी धनी भएका छन्, मठाधीश भएका छन्, अब आलिसान महल छ, बङ्गला छन्, बिल्डिङ छन्, कार छन्, यिनका सन्ततिहरू अस्ट्रिया अमेरिकामा पढेका छन्। सामान्य जनता र यिनमा विभेद छ। हामी चाहिँ लोकतन्त्र प्रजातन्त्र भनेका छौँ, निरङ्कुशता छाइएको छ। यहाँ पार्टीको चाहिँ व्यक्ति नभइकन यहाँ कुनै पनि सुविधा हुँदैन। हरेक कुरामा चाहिँ के भन्दा पार्टीगत राजनीति भयो। नेपाल सरकार के भयो भन्दा पार्टीको सरकार भयो, आम जनताको सरकार बन्न सकेन। भने यस्तो अवस्थाले साझा एजेन्डासहित राष्ट्रिय एजेन्डासहित देशलाई कसले सम्हाल्ने? होइन, यो समसामयिक राष्ट्रिय प्रश्नको जुन एउटा प्रश्न गर्नु यसको लागि चाहिँ मूलतः यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दाखेरि देशको देशकाल परिस्थिति र चाहिँ विगत र वर्तमान समेतका विशेषतालाई हामीले चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, भुइँ मान्छेको चाहिँ समस्याको रूपमा, आम जनताको रूपमा विविध पक्षबाट राज्य सरकारमा रहेका नेतृत्व व्यक्तित्व र चाहिँ स्वयं सरकारका प्रमुखहरूलाई पटक पटक तपाईँहरू चाहिँ आफ्नो बाटो बिराउनु भएको अवस्था छ। तपाईँ चाहिँ आफ्नै चाहिँ के भन्दा कल्याणको लागि, आफ्नै परिवारको भरण पोषणको लागि मात्र नभएर तपाईँलाई के भन्दा देशको चाहिँ भाग्य भविष्य निर्माण गर्न, भ्रष्टाचारको अन्त गर्न, ठगीहरूलाई चाहिँ कानुनी कारवाही गर्न को लागि चाहिँ के भन्दा हामीले तपाईँलाई पटक पटक चुनेर पठाएको हो। आज तपाईँको चाहिँ के भन्दाखेरि 2007 सालदेखि लिएर हालसम्मको अवस्थामा देशलाई तपाईँहरूले के दिनुभयो, मुलुकलाई के दिनुभयो, जनताले के सुख पाए, देश किन बनेन, देशका बाधक, विकासका बाधकहरू को को हुन् भन्ने कुरामा विविध पक्षबाट चाहिँ सरकार र चाहिँ नेतृत्वलाई गचगचाएको अवस्था पक्कै पनि हो। र यसमा चाहिँ यहाँकै प्रश्नलाई थाती राख्दै अहिलेको चाहिँ जुन समसामयिक राजनीतिक एउटा सेरोफेरोमा एउटा भनौँ सामाजिक सञ्जाल पनि तातिएको अवस्था छ भने राजनीतिक कर्मीहरूबाट पनि अब राजाबाट चाहिँ के भन्दा हामीलाई साथ दिनुहोस्, हामीले देश बनाउँछौँ। किन भन्दा हामीले ससम्मान चाहिँ जनताको नासो फिर्ता गरेको अवस्था हो। गणतन्त्रलाई आत्मसात गरेर चाहिँ एउटा के भन्दा जोगीको रूपमा नागार्जुनमा गएर बसेको अवस्था पनि हो, कर तिरेको अवस्था पनि हो, सामान्य नागरिकको जीवन बिताएको अवस्था पनि हो। हाम्रा पुर्खाले चाहिँ आर्जन गरेको राज्यलाई अलि विस्थापित गर्ने कामको अवस्था भयो। तपाईँलाई पटक पटक मैले चाहिँ के भन्दा अवसर पनि दिएको। त हाम्रो चाहिँ पुर्खाले पृथ्वीनारायण शाहले चाहिँ 22औं 23औं राज्यलाई एकीकृत गरेर नेपाल बनाएको अवस्था हो। हाम्रै बुवाले चाहिँ के भन्दा राजा महेन्द्रले चाहिँ नेपालको युनाइटेड स्टेटमा गएर नेपालको नामलाई विश्वमा चाहिँ चिनाएर राष्ट्रको रूपमा रूपान्तरण गरेको अवस्था हो। यसमा हाम्रो चाहिँ हक लाग्छ, हाम्रो यो राष्ट्रको लागि, मुलुकको लागि हामीले केही गरेर मर्नु छ, अब बाँकी नै के छ र? अब चाहिँ के भन्दा अब हामी सबै मिलेर सर्वपक्षीय चाहिँ भनौँ व्यक्तित्व, नेतृत्व, पार्टीका चाहिँ भनौँ उच्च शीर्षस्थ नेतृत्वहरू, हरेक चाहिँ तह र तबकाका व्यक्तिहरू मिलेर एउटा चाहिँ के भन्दा हामी साझा एउटा एजेन्डा सहित राष्ट्र निर्माणमा लागौँ। अब देश यसरी बन्दैन, तपाईँले देश बनाउन सक्नु भएन, अब हामी मिलेर जानुपर्छ भनेर राजाले चाहिँ के भन्दा आह्वान गरेको यो समय सामयिक र चाहिँ नेपालको भूधरातलीय राजनीति र नेपाली नेताहरूले नेपालको हकमा काम नगरेको र जनतालाई सदैव चाहिँ अभाव, तनाव, छटपटाहट, गरिबी, युवा पलायन, कृषिको चाहिँ आत्मनिर्भरता समेतका कुराहरूमा संवेदनशील नभएको अवस्थाले गर्दा अब चाहिँ यसरी देश चल्दैन, यसरी यो मुलुक बन्दैन। त्यसैले अब चाहिँ के भन्दाखेरि अब हामी एक भएर लाग्नुपर्छ भनेर राजाको चाहिँ अभिव्यक्ति हो। यो संविधान दिएको प्रदत्त अधिकार पनि हो र उहाँको चाहिँ अभिव्यक्तिलाई विभिन्न राजनीतिक दलका नेतृत्वहरूले विभिन्न खालको चाहिँ आलोचनात्मक, नकारात्मक रूपमा पनि टीका टिप्पणी गरेको अवस्था छ। यदि मेरो भनाइ के त भन्दा टीका टिप्पणी गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, तथापि चाहिँ बोल्ने अधिकारलाई कुण्ठित गराउँछु भनेर कुचेष्टा गर्नु उहाँकै लागि चाहिँ अभिशाप सिद्ध हुन्छ भन्ने मेरो चाहिँ तर्क विश्लेषण चाहिँ समसामयिक सन्दर्भ र ध्यानाकर्षण समेत हो। हेर्नुहोस्।
अब यति बेला नेपाली जनताले एक त राजा रोजिरहेका छन्, अर्का युवा नेता रोजिरहेका छन्। युवा नेता रबि लामिछाने पछिल्लो पुस्तामा लोकप्रिय नेता हुन्।
यति बेला उहाँ गुमनाम हुनु र राजाको अभिव्यक्ति एकैचोटि आउनु यो संयोग मान्न सकिन्छ कि? अर्थात् कसैले उचालिरहेका छन् राजालाई र रविलाई कसैले लुकाइरहेका छन्?
सन् लुकाउनु भन्दा पनि रविबाट हामीले यो देशको परिवर्तन, विकास, समृद्धिको चाहिँ खाका कोर्न एउटा युवाले चाहिँ देशलाई चाहिँ रूपान्तरण गर्ने सवालमा चाहिँ एउटा अग्र पङ्क्तिमा रहेर काम गर्ने अभिलाषा लिएकै पनि हो। अझै पनि हाम्रो आश गुमेको त छैन। तथापि उहाँलाई चाहिँ मात्रै के भन्दा एउटा विभेदपूर्ण राजनीतिक हिसाब किताबमा गएका कुराहरू एकातिर आए भने उहाँ चाहिँ के भन्दा सहकारी चाहिँ भनौँ यो अपचलको परिस्थितिमा आरोप लगाएको र केही चाहिँ तथ्यगत प्रमाणहरू होइन को आधारमा धरोटीमा छोडेर अनुसन्धानको दायरामा हुनुहुन्छ। र अब चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणका विषयमा चाहिँ केन्द्रित भएको अवस्था पनि छ। सानो पाइला चाहिँ बचत सहकारी चाहिँ संस्था चाहिँ भनौँ पर्साबाट चाहिँ अनुसन्धानमा भनौँ प्रक्रिया बढ्नको लागि तयारी भएका अवस्था छन्, अहिले इष्ट भएको कुराहरू छ। तथापि चाहिँ रविको चाहिँ के भन्दा अनेक विवादास्पद परिस्थिति भए तापनि एउटा चाहिँ देशको भनौँ अहिलेको परिस्थितिलाई युवाले नै देशलाई बनाउँछन्, देशको राजनैतिक चाहिँ शक्तिलाई हस्तक्षेपकारी भूमिका खेलेर युवा नै देश अगाडि आउनुपर्छ, देशलाई बनाउनुपर्छ भन्ने सबै सर्वग्राही मान्यता पनि हो। त्यो मान्यतामा उहाँ आएको अवस्था पनि हो। आज चाहिँ नि यिनै चाहिँ भनौँ यिनै गणतन्त्रको परिस्थितिको जन्म हुँदाको अवस्थामा राजाले राजगद्दी छोडेर जनताको नासो जनतालाई हस्तान्तरण गरेको अवस्थामा यदि चाहिँ विकास, समृद्धि र अनेक प्रकारका चाहिँ सर सुविधा र हामी सम्पन्न राष्ट्रको रूपमा अगाडि बढेको भए पनि त अहिले विकल्प खोज्ने थिएनन्। यो किन खोजे भन्दा उहाँकै कर्म, उहाँकै चाहिँ विभेदकारी नीति, भ्रष्टाचार, ठगी, देश दोहन होइन र यावत कुराहरूको चाहिँ के भन्दा परिवारवादी राजनीति र चाहिँ चरम भ्रष्टाचारले चाहिँ थला परेको अवस्थामा उहाँहरूको कुकर्म र अकर्मण्यताको कारण जनताले युवा पिँढीलाई पनि रोजेकै हो। त्यही रोजाइमा परेका बालेन्द्र शाह पनि हुन्, हर्क साम्पाङ पनि हुन्, गोपी हमाल पनि हुन्, रबि लामिछाने पनि हुन्। अहिले बालेन्द्र शाहको एउटा स्ट्याटसको हिसाबमा अब त्यो जुन रूपमा सामाजिक सञ्जालमा आए तापनि डोनाल्ड ट्रम्पले पनि समर्थन गरेका कुराहरू छन् होइन। त्यसले गर्दाखेरि अमेरिका चाहिँ के भन्छ अल्छीहरूको देश हो, अल्छीहरूको देश त्यहाँ पनि भिखारी छन् होइन, त्यहाँ पनि भिखारी छन्। त्यसले गर्दा तपाईँले चाहिँ अब अल्छीहरूको देशमा हाम्रा मान्छेहरू गएर काम गर्नु परेको अवस्था छ भने तपाईँले हाम्रो देशलाई किन चाहिँ भनौँ कमजोर सम्झनुहुन्छ भन्ने हिसाबमा उहाँले एउटा चाहिँ स्ट्याटसको आधारमा डोनाल्ड ट्रम्पले पनि सामाजिक कसरी राखियो कसरी आयो I don't know for that matter, but also किन भन्दा एउटा बालेन्द्र शाहको एउटा चाहिँ के त भन्दाखेरि अभिव्यक्ति पनि आएको अवस्था छ। आज त्यही डोनाल्ड ट्रम्पले चाहिँ के भन्दा भनौँ विदेशीहरूलाई चाहिँ लखेट्ने काम पनि भएको छ। यो नेपालको लागि राम्रो सन्देश, अब विदेशमा जानु हुँदैन, हाम्रो चाहिँ आमा जस्तै पनि थोत्री भए पनि बुढी भए पनि भनौँ अब जस्तीसुकै भए पनि आमा न हुन्, पछि आफ्नै आमाको काखमा फर्किनुपर्छ भन्दा विश्वलाई सन्देश दिएको हुनाले युवा अब अर्काको देशमा आफ्नै आमालाई छोडेर अर्काकै आमालाई अँगाल्ने हिसाब किताब हुँदैन। युरोप, अमेरिका, जापान यावत ठाउँबाट अब देश भाग्य, देशको चाहिँ समृद्धि, विकास र देशलाई सुरक्षित गर्नको लागि, राष्ट्रिय स्वाधीनताको लागि विदेशमा भएका युवाहरू, विज्ञहरू नेपाल फर्कन पनि यो ट्रम्पले चाहिँ एउटा दह्रो र खरो सन्देश दिएको अवस्था पनि हो। आज त्यही भनौँ अमेरिकी संसद र भारतीय संसदबाट यिनीहरूले देशको धर्मलाई के भन्दा निरपेक्ष बनाउन, धर्मलाई चाहिँ भनौँ बिक्री गर्न अथवा राष्ट्र संस्थालाई अन्त्य गर्नको लागि डलर खाएर भनौँ यो विभिन्न खालका विज्ञ, विश्लेषक, हास्य व्यङ्ग्य कलाकार, भनौँ संसद बिचौलिया यावतले चाहिँ भन्दा भनौँ युएसआइडीबाट चाहिँ के भन्दाखेरि पैसा खाएर देशको चाहिँ यो चाहिँ गरिमा, महिमा, संस्कृति, सभ्यतालाई ध्वस्त पार्ने खेल त विदेशबाट भएका र नेपाली नेताहरूले यसमा सहकार्य गरेका कुरा त यत्र तत्र सर्वत्र छरपष्ट भएको अवस्था थियो। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना बाहेक के हुन सक्छ भन्ने एउटा आकलन पनि अहिले आएको अवस्था हो।
अहिले बालेन्द्र शाहले जसरी स्ट्याटस लेखेर अमेरिका राष्ट्रपतिलाई जसरी फर्काउनु भयो त्यसमा हामी स्वागत योग्य भनेर ताली बजाइरहेका छौँ। विशेष गरी हेर्ने भने सामाजिक सञ्जालको एक हुलले चाहिँ बालेन्द्र शाहलाई बोकेर हिँडेको छ। तर त्यसरी हेर्ने हो भने पनि बालेन्द्र शाहबाट पीडित भएका नेपाली जनता पनि त छन् नि। बालेन्द्र शाहले वडाध्यक्षलाई समेत भेटेन भनेर भर्खरै मात्र स्वयम्भूका वडाध्यक्षले दुखेसो पोख्नु भएको छ। त्यस्तै जोसुकै सर्वसाधारणले आफूले चुनेर पठाएको प्रतिनिधि भेट्न नपाउँदाको गुनासो त थुप्रै छ काठमाडौँमा। बालेन्द्र शाह पनि चोखो छैनन् नि यस घटनाबाट त।
होइन, बालेन्द्र शाहको कुरो के छ भन्दा होइन सत्य बोल्नुपर्छ। उनले केही गर्न खोजेको अवस्था पक्कै पनि हो। जति चाहिँ नि अब सामाजिक सञ्जालमा प्रचार र प्रसार भएको छ त्यो हिसाबमा चाहिँ काम भएको अवस्था छैन, स्पष्ट कुरा।
हो,
दोस्रो कुरो के भन्दा काठमाडौँ महानगरपालिका एउटा चाहिँ विश्वकै एउटा चाहिँ मूलद्वार भएको हुनाले सांस्कृतिक सहरको रूपमा नेपाललाई डेभलप गर्नको लागि एउटा इन्जिनियर, ऱ्यापर, एउटा विद्वान वर्ग युवाले जुन एउटा हेल्डिङ गरेर अगाडि बढेको अवस्था छ त्यो स्वागत योग्य पनि छ, हामी उहाँको साथमा पनि छौँ। तथापि उहाँको एउटा एकोहोरोपन, अहङ्कार, घमण्ड र चाहिँ मभन्दा जान्दियो संसारमा कोही छैन भन्ने खालको एउटा चाहिँ अहमतावादी परिस्थिति उहाँमा आएको पक्कै पनि हो। किन भन्दा स्थानीय लेभलको एउटा मेयरले भनौँ हरेक मान्छेलाई चाहिँ भेटघाट पनि नगर्नु होइन। अब चाहिँ सुभद्रा घले पूर्व मन्त्री चाहिँ ती वृद्ध आमालाई पनि उहाँले 4 घन्टासम्म कुराएर भेट गरेर नदिएको अवस्था भयो। उहाँको त के त भन्दा निरङ्कुशता होइन, अथवा के भन्दाखेरि मै नै यो देशको चाहिँ सबै थोक भन्ने खालको त्यो एउटा उहाँमा जन्मेको अवस्था छ। उहाँमा शालीनता, विनयशीलता, हरेक मान्छेको समस्याहरू उहाँले नगरपालिकामा गुनासो डेस्क राख्नुपर्ने, हरेकलाई भेट्नुपर्ने, हरेकलाई चाहिँ जनतासँग सार्वजनिक होइन, जनतासँग बालेन्द्र शाहको एउटा चाहिँ अभियान सञ्चालन गरेर भनौँ अब सार्वजनिक कार्यक्रममा चाहिँ उहाँले चाहिँ अब भनौँ ती समस्याहरूलाई समाधान गर्नुपर्ने, एउटा अभिभावकीय भूमिका खेल्नुपर्ने उहाँ कतै चुकेको अवस्था पक्कै पनि हेर्नुहोस् होइन। सत्य बोल्दाखेरि अब काठमाडौँमा चाहिँ बजेटकै चाहिँ 25 अरब चाहिँ बजेट हुन्छ भने काठमाडौँ मेट्रोपोलिटन सिटीको विकास र उन्नति समृद्धिको लागि हुन्छ भने उहाँले चाहिँ के भन्दा त्यो 14 भनौँ अरब 50% पनि बजेट खर्च नभएका अवस्था पनि बजारमा आएका छन्। त्यसले गर्दा मैले चाहिँ लङ्का जनाउने हनुमान हो, म बिना देश बन्दैन, बालेन्द्र शाह भनेकै चाहिँ देशको चाहिँ के भन्दा होनहार व्यक्ति थियो, उहाँ नै राष्ट्रपति हो, उहाँ नै प्रधानमन्त्री हो, उहाँ बाहेक विकल्प छैन भनेर चाहिँ नि सर्वसाधारण जनतालाई एउटा जनताको भुइँ मान्छेको चाहिँ एउटा स्थानीय मेयर भनेको नगरपिता हो। नगरपिताले होइन सबैलाई भेटेर सम्मान, दुःख सुख परिस्थिति र जनताको हकमा उहाँले चाहिँ के निःशुल्क गर्नु के भन्नु यावत कुराहरूलाई मैले यो काम गरेँ भन्ने खालको खाकासहितको चाहिँ योजना अगाडि बढाएर हरेक जनतालाई के भन्दा हरेक जनता प्रत्यक्ष चाहिँ के भन्दा बालेनसँग जनताको संवाद भन्ने खालको एउटा परिस्थिति उहाँले जन्माउनुपर्छ। सल्लाहकारको पनि अभाव होला होइन। अहिले भनौँ के भन्दा राजनीतिक चाहिँ परिस्थितिमा अगाडि बढ्नुभएको छ। उहाँले देशलाई केही गर्छन् भन्ने कुरामा विदेश तथा स्वदेशबाट पनि बालेन्द्र शाहको चाहिँ how why भएको अवस्था छ। यो वाइवाईलाई चाहिँ के भन्दा भोलि कालान्तरमा भ्रष्टाचारका कुराहरू अथवा कुनै मान्छेलाई प्रयोग गरेर नेपालमा भएका पैसा विदेशमा राखेका कुराहरू होइन, यावत कुराहरू आइदियो भने त अब यो बालेनको पनि के भन्दा दुधले उम्लेको दुध पोखे जस्तो अवस्था बन्छ। त्यसैले के भन्दा नेतामा शालीनता हुनुपर्छ, विनम्रता हुनुपर्छ, सहनशीलता हुनुपर्छ, बाट सबै हरेक भई मान्छेलाई भेट्ने काम गर्नुपर्छ। गरिबको चाहिँ एउटा सरकार हो भने गरिब दुखीहरूको चाहिँ सेवा सत्कार सम्मान र प्रतिष्ठा र यो नगरलाई चाहिँ के भन्दा विश्वकै चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा भनौँ लैजाने खालको वातावरण बन्नुपर्छ। दरबार मार्गमा चिप्स बिछाइएको छ, त्यहाँ त चिप्ले भयो लर्कियो भन्छन्, अब पेटी विस्तार गरिएको छ। साना साना कामबाट पनि के भएको छ भन्दा उहाँको नाम माथि आएको, कुनै बृहत चाहिँ ठुलो योजनाबद्ध राष्ट्रलाई हल्लाउने काम त केही भएको छैन। उहाँको स्टार्टअपले देश हल्लिन्छ, स्टार्टअपले सिंहदरबार हल्लिन्छ। एउटा बोली र व्यवहार त कर्मयोगी भएर अगाडि बढ्नु पर्यो नि त। हामी त उहाँको शुभेच्छक हौँ।
तर यसमा
त्यसैले के भन्दा उहाँ सुध्रिनुपर्छ, सचिनुपर्छ, शालीन र चाहिँ जनमुखी नेतृत्व भएर सबैलाई चाहिँ भेट गरेर उहाँका दुःख गुनासालाई के भन्दा लिएर भनौँ समाधानको बाटोतिर जानुपर्छ भन्ने हाम्रो उहाँलाई सुझाव हो, विरोध चाहिँ होइन।
अहिले आम जनताले के भन्न थाल्यो भने ठुल्ठुला योजनामा ठुला घुसखोरी हुन्छ, बेइमानी हुन्छ, भ्रष्टाचार हुन्छ, तर सानसानो काममा भ्रष्टाचार नहुने भएकै कारण यति बेला बालेन्द्र शाहले गरेको सानो कामको तारिफ भएको हो भन्छ। तपाईँले भर्खरै भन्नुभयो जुन
होइन, मूलत कुरो के भन्दा बालेन्द्र शाहले चाहिँ मेट्रो ट्रेन बनाउनु भयो त, एउटा बगैँचा बनाउनु हो। भनौँ काठमाडौँ उपत्यकावासीलाई निःशुल्क चाहिँ के भन्दाखेरि तपाईँको त्यो शौचालयको व्यवस्था छ, टेलिफोन बुथको व्यवस्था छ, होइन, सुपथ मूल्यको बजारको व्यवस्था छ, एउटा सिटामलको टाउको दुखेर सिटामल चाहिँ यहाँका जनताहरूले खाएका छन् भन्ने कुराहरू कहीँ आएको छ। त्यसले गर्दा हरेक कुराले चाहिँ देवत्वकरण गर्ने हो भने हामी त चाहिँ समसामयिक राजनीतिलाई विश्लेषण गर्ने हो। तपाईँले पद पायो भन्दा पदलाई चाहिँ 25 अरब चाहिँ बजेट चाहिँ छुट्याइएको छ भने त्यसको व्यवस्थापन किन हुँदैन, बजेट किन सिज हुन्छ, यो पनि त प्रश्न हो नि। सानसानो पेटी चाहिँ फराकिलो पार्ने, अब तपाईँको चाहिँ अब दरबारमा चिप्स हाल्ने यो सानसाना कामबाट होइन, यो तिललाई पहाड बनाएर प्रचार प्रसार मिडियाबाजी, यो त मिडियाकै संसार देखियो, मिडियाकै प्रभाव क्षेत्रबाट बालेन्द्र शाह पनि आएको अवस्था हो, मिडियाकै प्रभाव क्षेत्रबाट रबि लामिछाने आएको अवस्था हो।
त्यति लोकप्रिय मेयरले
यो सामाजिक सञ्जालले नेता बनाएको अवस्था छ स्पष्ट भन्ने हो भने। तर सामाजिक सञ्जालले नेता बनाउनुपर्छ, सही कुरालाई पस्किनुपर्छ, जनतालाई सचेतना गराउनुपर्छ, चेतनशील बनाउनुपर्छ। यो मिडियाको काम हो। यो राज्यको प्रतिपक्षको रूपमा मिडिया रहेको हुन्छ। मिडिया चाहिँ चौथो अङ्ग पनि हो। मिडियालाई चाहिँ बन्द गर्ने, मिडियाको चाहिँ आँखा बन्द गर्ने काम राज्यले गर्न हुँदैन भनेर हामी पनि पटक पटक चाहिँ राज्यलाई खबरदारी, यो विधेयकका कुराहरूलाई पनि हामीले खरो दर रूपमा चाहिँ ब्याक हुनुपर्छ भनेर हामीले भनिरहेको अवस्था छ, जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा। तर के त भन्दा सानो कामलाई तिल्ला पहाड बनाएर मिडिया सञ्जालबाट चाहिँ रङ्ग्याएर चाहिँ के भन्दा भन्छ राजा पनि आउँदैन। राजाको अभिव्यक्तिबाट तपाईँको चाहिँ यहाँ त आजै चाहिँ राजगद्दीमा राख्ने खालको चाहिँ मिडियामा कुरो त आए, तथापि यसको लागि एउटा एक्सर्साइज हुनु पर्यो। आज जसले राजावादी भनेको छ राजेन्द्र लिङ्गदेनले त्यही चाहिँ राजावादी गणतन्त्र मान्दैनौँ, संहिता मान्दैनौँ भनेर चाहिँ भन्ने एजेन्डा विपरीत त्यही रात तिनीहरूसँग गएर मिलेर चाहिँ के भन्दाखेरि भनौँ त सत्तामा पुग्ने, उप प्रधानमन्त्री मन्त्री बन्ने होइन, भत्ता खाने लत्ता खाने विरोध गर्ने, धर्मको नाममा राजालाई र धर्मलाई भजाएर चाहिँ यो खालको व्यापार त ठिक हुँदैन। अब त्यही हलो चिन्ह भएकाले चाहिँ रुखमा भोट हालेको छ, हलो चिन्ह भएकाले सूर्यमा भोट हालेको छ, सूर्यले हलोमा हालेको छ, हलोले रुखमा हालेको छ, रुखले सूर्यमा हालेको छ। यो सिद्धान्तविहीनको राजनीतिबाट देश के बन्ला? यी नेतृत्वबाट देश बन्छ भन्ने त मेरो त कल्पना पनि भन्दा बाहिरको कुरा। देश बन्दैन, किनभने यिनीहरूलाई तर खान पल्किसक्यो। देशमा भ्रष्टाचार गर्ने, लुट्ने, आफ्नो मान्छे बनाउने, विदेशमा गएर पैसा जम्मा गर्ने, देशलाई हरिकङ्गाल बनाउने, 4000 सहकारीमा कालो धन थुपारेर चाहिँ भोलि मान्छेलाई चाहिँ मर्न बाध्य तुल्याउने, आर्थिक मन्दी गराउने। आज तपाईँको चाहिँ फ्रान्सको चाहिँ एउटा चाहिँ के भन्दा यो अन्तर्राष्ट्रिय फाइनेन्सियल संस्थाले चाहिँ सर्वेक्षण गर्दै नेपाललाई ग्रे जोनमा राख्यो, होइन, ग्रे लिस्टमा राख्यो। यसको मतलब के भन्दाखेरि अब नेपालमा रहेका भ्रष्टाचारी, दुराचारी अपराधीहरूले अरबौँ खरबौँ खाएका व्यक्तिहरूलाई राज्यले कारवाही गर्न सकेन, सम्पत्तिको शुद्धिकरण गर्न सकेन, आर्थिक विकास भएन। त्यहाँ सफेद पोस अपराधीहरूले चाहिँ देशलाई नङ्गाए। त्यसैले अब युएनडिपी लगाएर विश्व ब्याङ्कदेखि लिएर अब त युएसआइडीले त रोकि नै सक्यो। डोनाल्ड ट्रम्पले चाहिँ जुन एउटा डिप स्टेट चाहिँ एउटा मेकानिजम थियो, त्यसले देशमा धार्मिकता द्वन्द्व गराउने, पार्टीमा द्वन्द्व गराउने, विभक्त गर्ने, मतलब पहाडिया र मधेसीको रूपमा लडाउने, एनजिओ खोलेर यहाँ चाहिँ एमालेका काङ्ग्रेसका एनजिओबाट चाहिँ करोडौँ अरबौँ चाहिँ पैसा हिनामिना गरेर यिनी बाँचिरहेका थिए भने आज चाहिँ अरबौँ बजेट चाहिँ के भन्दा फ्रिज गरिदियो। एमसिसी जस्तो घातक सम्झौतालाई पनि ब्रेक गरिदियो। एमसिसीमा जो जसले पैसा खाएका छन् ती राष्ट्रघाती हुन्। त्यसैले के भन्दा यस्ता नेतृत्वबाट कसरी देश बन्छ, कसरी हामीले सुख पाउँछौँ, कसरी नेपाली आमाको सुरक्षा हुन्छ, कसरी स्वाधीनताको रक्षा हुन्छ, कति हामी समृद्ध र सुखी नेपाली हुन्छौँ भन्ने त्यो एउटा कागजमा मात्रै भयो, व्यवहारमा केही पनि हुनु भन्न सकेन। यहाँ त के भने प्रचारबाजी मात्रै भएको हुनाले यसलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ के भन्दा पोजिटिभ एटिच्युड कुनै पनि नेतृत्व देखिएको अवस्था छैन। केवल प्रचार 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 गर्ने, हुटिट्याउ गर्ने, विज्ञापन गर्ने, हाहा हु गर्ने, भनौँ कार्यमुखी परिणाम केही पनि छैन। त्यो परिणाममुखी बन्नलाई त हामी त हेर्न परिणाम चाहन्छौँ, हामीले देख्न चाहन्छौँ नि, गफले त भएन नि। गफै गरेर चाहिँ देश त बन्दैन। यहाँ धेरै गफ गर्ने भए काम गर्ने कोही पनि भएन, गफै गफको राजनीति भयो, राजनीति पनि व्यापार भयो, व्यवसाय भयो। न यिनीहरूका कल कारखाना थिए, न पैतृक सम्पत्ति थियो, यी न जमिनदार थिए, न यिनीहरूको कुनै अब वीरता थियो। आज चाहिँ के भन्दा सामान्य एउटा भुइँ मान्छे एउटा आज संसदमा पुगेर मन्त्री बनेर प्रधानमन्त्री बनेर देशलाई लुटिरहे। यिनको त आय आर्जन केही पनि छैन। यी धनी भएका छन्, मठाधीश भएका छन्, अब आलिसान महल छ, बङ्गला छन्, बिल्डिङ छन्, कार छन्, यिनका सन्ततिहरू अस्ट्रिया अमेरिकामा पढेका छन्। सामान्य जनता र यिनमा विभेद छ। हामी चाहिँ लोकतन्त्र प्रजातन्त्र भनेका छौँ, निरङ्कुशता छाइएको छ। यहाँ पार्टीको चाहिँ व्यक्ति नभइकन यहाँ कुनै पनि सुविधा हुँदैन। हरेक कुरामा चाहिँ के भन्दा पार्टीगत राजनीति भयो। नेपाल सरकार के भयो भन्दा पार्टीको सरकार भयो, आम जनताको सरकार बन्न सकेन। भने यस्तो अवस्थाले साझा एजेन्डासहित राष्ट्रिय एजेन्डासहित देशलाई कसले सम्हाल्ने? अब चाहिँ नेपालमा के भन्दा अब अभिभावकीय संस्थाको खाँचो भयो। यी नेताहरू कोही चिनतिर ढल्कन्छन्, कहिले अमेरिकातिर ढल्कन्छन्, कहिले बेजिङ भनौँ दिल्लीतिर ढल्कन्छन्, कहिले युरोपियन युनियनतिर ढल्किन्छन्। आयाती संस्कृति बोकेका छन्। अब मार्क्सवाद भन्छ, लेनिनवाद भन्छ, नेपालको वादै छैन। त्यो हुनाले अब यिनीहरूबाट विदेशीहरूले पनि अब यिनीहरूप्रति विश्वास गर्न छोडे। अब यिनीहरूले आफ्नै देशलाई घात गरेका छन्, आफ्नै देशलाई बचाउन सकेका छैनन्, आफ्नै देशको संस्कृतिमाथि अतिक्रमण गरेका छन्, जनतालाई लडाएका छन्। जनतालाई लडाएर चाहिँ के भन्दाखेरि यिनीहरूले राजनीतिक विरासत पटक पटक चाहिँ ओगटेका छन् भने यिनीहरूले अब आफ्नो देशको बारेमा भलो गर्दैन भने हामीलाई कसरी भलो गर्छ भन्ने हिसाबले पनि अहिले चाहिँ के छ भन्दा अन्तर्राष्ट्रिय चाहिँ शक्तिशाली राष्ट्रहरूले पनि नेपालमा अभिभावकत्व चाहिँ नेपालको भनौँ राजाले लिनुपर्छ, राजाको वंशको चाहिँ पनि एउटा अधिकार छ, त्यो हकलाई बरकरार गर्नुपर्छ भन्ने हिसाबमा विश्व पनि तरङ्गित भएको र अहिले नेपाली सेना देश बचाउने अन्तिम शक्ति भएको हुनाले र भनौँ सुरक्षा संयन्त्रमा पनि यसलाई हाई अलर्टमा बसेर यो अहिलेको चाहिँ राजनीतिक समीक्षा सेनाले पनि गरेको पक्कै पनि छ। यसमा नेपाली सेना, नेपाली नागरिक र चाहिँ राष्ट्र संस्था त्रिकोणात्मक सम्बन्धबाट अब देशलाई छुट्टै रूपमा परिवर्तनको धारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा समयले मागेको पक्कै पनि हो। हेर्नुहोस्,
पछिल्लो समय आम जनताहरू हेर्ने हो भने यो राजनीतिक घटनाक्रम अर्थात् राजनीतिकबाट वाक्क दिक्क भइरहेका छन्। यसको उपज भोलि राजा आइहालेको खण्डमा राजालाई चाहिँ जनताले फेरि मन पराउने माहौल वातावरण देख्नुहुन्छ।
यसो छ, राजालाई मन पराउने भन्दा पनि राजालाई राजगद्दी चाहिएको अवस्था होइन, राजालाई अहिले देशको लागि राजा चाहिएको अवस्था हो। हेर्नुहोस्, अब एउटा राजा ज्ञानेन्द्र राजा राजगद्दीमा बसुन् या चाहिँ हृदयेन्द्र नै बसुन् होइन, त्यो या हिमानी नै बसुन्, त्यो हाम्रो पाठ होइन। त्यो वंशको चाहिँ राजा बन्नुपर्छ। किन भन्दा आज चाहिँ थाइल्यान्डमा पनि 15 वर्षदेखि भनौँ त्यहाँको निकालिएको राजालाई फर्काइएको अवस्था छ। ब्रिटेनमा पनि 2-3 दशकपछि फर्काइएको अवस्था छ। जहाँ राज सत्ता भएको छ त्यो ठाउँमा चाहिँ विकसित राष्ट्रहरू भएको नभएको अवस्था पनि होइन। तर चाहिँ अहिलेको राजाको सम्बोधनमा के छ भन्दाखेरि हामीसँग हरेक चिज छ, हामीसँग के छैन? हामीसँग चाहिँ अथाह चाहिँ भनौँ प्राकृतिक सम्पदा छ, अब चाहिँ युरेनियमका पहाडहरू छन्, काइनेटिकका ढुङ्गाहरू छन्, सुन खानी छ, तेल खानी छ, पेट्रोल खानी छ, अब त कोइला खानी छ, तपाईँको चाहिँ शिलाजीत छन्, यार्सा गुम्बाका भनौँ कुराहरू छन्। अब संसारमै नभएको काली गण्डकीमा चाहिँ कालो सुन होइन शालिग्रामको त्यो उत्पत्ति हुन्छ भने यस्तो वैभवशाली राष्ट्रलाई आज नर्क कसले बनायो? त्यसैले अब हामीले चाहिँ प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर युवालाई यही नै एट एनी कन्डिसन यही नै राखेर उनलाई वृत्ति विकास गरेर अब देशलाई अब भनौँ भ्रष्टाचार मुक्त र चाहिँ विभेद मुक्त समावेशी रूपमा समावेशी समतामूलक समाजको निर्माण गरेर सबैलाई अवसर दिएर सबै धर्मको सम्मान र इज्जत प्रतिष्ठा दिएर सनातन धर्मलाई भनौँ साक्षी राखेर राष्ट्र संस्थालाई स्थापना गर्नु बाहेक विकल्प छैन भन्ने खालको सारा जनताले पनि यसलाई विश्लेषण गरेका छन्, सारा विश्वले पनि हेरेको अवस्था छ।
तपाईँलाई रोकेँ मैले।
नेपाल अत्यन्त गरिब भएको अवस्था छ। आज 28-29 खरब विदेशी ऋण चाहिँ लिएको अवस्था छ। आज 5-7 महिनामा चाहिँ खरबौँ ऋण बाहिरबाट आएको छ। त्यो ऋण कहाँ गयो, कसले खायो, केमा विकास भयो, कहाँ कल कारखाना बन्यो, कहाँ उद्योग कल कारखाना बने, कुन कुन ठाउँमा के विकास भयो, कुन ठाउँमा बाटाघाटा भयो भने खालि चाहिँ ऋण र अनुदान लिने, जनताको कर चाहिँ बटुल्ने, यिनीहरूले चाहिँ जनतालाई रगत चुस्ने, आफूले मात्रै मोटाउने, जनतालाई चाहिँ मरे चिम्रे जस्तो चिम्राएर जनतालाई मर्न बाध्य तुल्याउने राजनीति अब पनि के मान्ने हुन्छ? यिनी के सच्चिने कि नासिने कि? अब चाहिँ विगतलाई हेरेर अब चाहिँ के भन्दा गोलमेज सम्मेलनबाट होइन संविधान संशोधन गरेर सेपलेन्डिन तरिकाले रक्त रन्जित चाहिँ इतिहास नरचेर अब चाहिँ व्यवस्थापन वैचारिक र सैद्धान्तिक रूपमा हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर राजाले बोल्नु र भन्नुमा के आपत्ति भयो भन्ने चाहिँ हाम्रो प्रश्न पनि हो क्या। हेर्नुहोस्,
भनेपछि तपाईँहरू यति बेला अब राजा नै चाहिन्छ भन्ने विचारमा हुनुहुन्छ, अन्तिम चरणमा हुनुहुन्छ।
अनि यस्तो विचारभन्दा पनि हामीले हरेक पार्टीमा रहेका व्यक्ति नेतृत्व जसले राम्रो गर्छ उनलाई सम्मान गर्छौँ। देश रहनुपर्छ। पार्टीमा पनि एकदम अब्बल दर्जाका व्यक्ति, योग्य व्यक्तिहरू छन्, उनले स्थान पाउँदैनन्। यहाँ त के भन्दा 5-6वटा प्रधानमन्त्रीले मात्रै देशलाई चाहिँ मुठीमा चलाए। 5-6वटा प्रधानमन्त्री बाहेक त अर्कोले त वैकल्पिक चाहिँ न युवा आउन सक्यो, न वैकल्पिक पनि उत्तराधिकारी चुन्न सके। यिनले त मर्ने बेलामा चाहिँ तपाईँको आर्यघाट नपुग्दासम्म पनि व्हिल चेयरमा बसेर पनि सत्ता छोड्ने भएन। प्रधानमन्त्रीको कुर्सी चाहिँ यिनलाई त्यति प्यारो भयो, राष्ट्र प्यारो भएन, मुलुक प्यारो भएन, जनता प्यारो भएन। हामीलाई पटक पटक विरासतमा पुऱ्याए, हामीलाई जिताए, हामीलाई सम्मान गरे। जनताप्रति राष्ट्रप्रति जवाबदेही हुनुपर्छ, वफादार हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। जो कोही भए पनि अब कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने प्रतिबद्धता यिनीहरूमा आएन। राजनीतिक शिक्षा भएन, सिद्धान्त बिनाको राजनीति भयो, ज्ञान बिनाको विज्ञान भयो, बुद्धिविहीन चाहिँ विवेकहीन नेतृत्व भए, गन्तव्यविहीन चाहिँ विचार भयो, लक्ष्य भयो। त्यसले गर्दा यस्तो राजनीतिक परिस्थितिबाट उही दुई चारवटा मुठीभरका व्यक्तिले देशलाई दोहन गरेर अब चाहिँ फिजी बनाउनको लागि नागरिकतालाई प्राथमिकता दिएर, नेपाली युवाहरूलाई विदेशमा बेच्न बाध्य गराएर, विदेशीलाई नागरिकता दिएर अल्पमतमा पारेर कतै यो देशलाई विसर्जन गर्नको लागि यो खेलिएको हरेक कालखण्डका चाहिँ ऐतिहासिक राजनीतिक आन्दोलन हुन् कि भन्ने प्रश्न जन्मेको छ र यही नै सत्य हो। त्यसले गर्दाखेरि राजा चाहिने भन्दाखेरि के छ भन्दा हाम्रो भनाइमा के छ भन्दा सिद्धान्त बिनाको राजनीतिले काम गर्दैन, गन्तव्यहीन दिशाकोले काम गर्दैन। अब तपाईँको हात्ती बिनाको हस्तिनापुर, भनौँ त बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ भन्ने अवस्था पनि छ भने काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले यदि राजालाई चाहिँ कसैले छेदन गर्छ भने टाउको पहिला मेरो टाउको माथि हुन्छ, मलाई काटेर मात्रै राजालाई गर भनेर त्यो खालको एउटा पुष्पलालले अहिलेको चाहिँ म के अरे वैद्य किरण होइन, अब जुन जुन माओवादी चाहिँ प्रचण्डका गुरु नै हुनुहुन्छ किरण वैद्यज्यू, अब तपाईँको चाहिँ भीम रावल भयो, भनौँ त चन्द्र भण्डारी, शेखर कोइराला, अनि बुझेका मान्छेले त अब हामीले देशको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा र देशलाई सुरक्षित र संरक्षित राख्ने क्रममा अब राजालाई चाहिँ स्पेस दिएर राष्ट्रपतिकोमा राखेर सम्मान गरेर जनताको छोराले शासक गर्ने, राजाले राज गर्ने, गाइडेड गर्ने, जनताको छोराछोरीले चाहिँ राज गर्ने पद्धतिको विकास गरेर दिगो शान्ति विकास र चाहिँ के भन्छ दिगो प्रजातान्त्रिक अभ्यास अगाडि बढाउन यो राजाको आह्वान अपरिहार्य भएको हाम्रो चाहिँ भूधरातलीय समयले मागेको यथार्थ चाहिँ विश्लेषण र चिन्तन र समयले दिएको चाहिँ अभिव्यक्ति र लाई उजागर गरेको परिस्थिति हो। त्यसैले देश तथा विदेशमा रहेका सब व्यक्तित्वहरू, नेतृत्वहरू, भनौँ राजनीतिक पार्टीका सबै चाहिँ शीर्ष नेतृत्वले एकपटक आत्मसमीक्षा गरेर अब देशलाई बचाउने या विसर्जन गर्ने या चाहिँ अराजकता आन्दोलनबाट विस्थापित हुने, diamond cut diamond, iron cut iron, भनौँ फलामले फलामै काट्छ, हिराले हिरै काट्छ, युद्धबाट नै स्थापित गर्ने या चाहिँ के भन्दा गोलमेज सम्मेलनबाट एउटा भनौँ समाधानको एजेन्डासहित अगाडि बढ्ने भन्ने चाहिँ नि अहिले अत्यन्त अहिलेको वर्तमान सरकार, वर्तमान प्रधानमन्त्री, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा यावत चाहिँ पार्टीका शीर्ष नेतृत्वहरू, विज्ञहरू, विश्लेषकहरू, विद्वानहरू, संश्लेषकहरू, विदेशमा रहेका सबै व्यक्ति र नेतृत्वले यो राष्ट्रप्रति, मुलुकप्रति, देशलाई शिरमा राखेर देश बचाउने मुद्दामा हामी चाहिँ एकबद्धता हुने कि नहुने भन्ने चाहिँ अहिले समयले हामीलाई दिएको सन्देश र माग हो। यसमा चाहिँ इन्तु किन्तु परन्तु नभनिकन समयगत मागलाई अब व्यवस्थापन गरेर अगाडि बढ्नु बाहेक वर्तमान सरकारलाई छुट छैन भन्ने हाम्रो ध्यानाकर्षण र सुझाव पनि हेर्नुहोस्।
पछिल्लो समय देशमा जनतामा रहेका जुन खालको मनको उकुस मुकुसको त्यो जवाफ थियो, आम जनतालाई यति बेला बुझाउने प्रयास गर्नुभयो। महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छु, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।